अब मजाक पनि चाखिरहेको छु होइन। भयो अब के गर्ने? अहिले चाहिँ म कपडा पसलमा छु गाइस। चेकिङ बसेछ, मलाई समात्यो।
भ्लग राम्रो लाग्छ, एउटा इन्ट्रेस्ट टाइपको छ के।
बिचमा अलिकति खाल्डो देखिन्छ त्यो। मेरो बाइक पड्केको भएर समातेको हो रे।
चेक भन्दा पनि हामीहरू सरप्राइज हो।
Hello, good morning, welcome back to my new video. Hope तपाईँ सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र आजको मेरो भ्लगतर्फ जाम है त। अहिले भर्खरै उठिरहेछु होइन। अहिले चाहिँ अब म कति भइसक्यो क्या बाहिर ननिस्केको। अनि मेरो बाइक बनाउन जान्छ। म चाहिँ एट फर्स्ट मेरो बाइक बनाउन जान्छु, त्यसपछि के हुन्छ है त्यही अनुसारले अब म कहाँ कहाँ जान्छु त्यही अनुसारले तपाईँहरूलाई देखाउँछु। अनि मैले मेरो लेन्सहरू पनि ट्राई गर्न सोचिरहेछु, अनि गरेकै छैन नि त मैले। हे भगवान्। प्यारीहरू, अब म चाहिँ निस्किन लाग्यो। सुरै मेरो एक्सिलेटर बिग्रिसके। साउन्ड चाहिँ बबाल आइरहेछ प्यारीहरू होइन। फेरि कति छिटो आउँछ यार यो रौँ पनि। बजार जुत्ता निकालेर इन्ट्री गर्नुपर्छ होइन। Finally I'm here. Threading गरेर सक्यो, अब टोपी लाइन्छ सट्ट लाएर मस्तसँग। थ्रेडिङ गरेको त अब यत्रो पिम्पल आइरहेको थियो यहाँ, टेप लगाइदिएको त सट्ट लाएर। म चाहिँ तल अब सोरुम जानुपर्ने भयो। 180 डिग्री देखाउँछ कि यो चाहिँ अस्ति मैले हङकङबाट मगाएको हो क्यारीहरू। अनि आज चाहिँ फर्स्ट टाइम मैले बुस लेन्स युज गरेर चाहिँ राइड गरिरहेको छु। अनि मेरो बाइक चाहिँ अस्तिदेखि नै बनाउनु थियो कि प्यारीहरू। तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मुभी लागिरहेको छ। मलाई चाहिँ मोहर फिल्म हेर्न मन लागिरहेछ, तर म रुन्छु क्या, त्यही भएर मैले चाहिँ नहेर्नुको रिजनै त्यहाँनिर छ। मोहर फिल्म म त रुइहाल्छु प्यारीहरू, हेर्नै सक्दिनँ। अलिकति झन् सबैजना रोगो देखिरहेको थिएँ, झन् म हेरेँ भने त म रोइहाल्छु नि, बेइज्जत हुन्छ, त्यही भएर म जान्न के। अस्ति रुकुम गएको थिएँ कि मैले बनाएकै थिएन क्या मेरो बाइक, अनि आज चाहिँ बनाउन आएको। कहिले हो राइड दाइ?
शनिबार।
यही शनिबार। कहाँ हो राइड?
बड्डरा।
बड्डारा भन्ने कहाँ हो?
प्युठान जाने बाटोमा।
प्युठान जाने बाटो कता?
भालुबाङ भएर।
भालुबाङ भएर। ए यही शनिबार हो होइन? जान्छ होला होइन?
अब हेरौँ न, म जान्छु।
अनि बिजोग भयो। मैले चाहिँ बनाइसकेँ। यही हो डाङको गल्ली गाइस। साथी के छ तेरो हालखबर? कपडा लाएर ए सेउसी सेउसी नमस्ते, सन्चै हुनुहुन्छ? अब भिडियो कति राम्री भएछिस् त है।
भ्लग बनाइरहेछिस्?
अँ ठिक छ, राम्रो देखेछ। ओहो सकिन्न योसँग सकिन्न, त्यसै फसालिस् त दाइलाई। अहिले चाहिँ म कपडा पसलमा छु गाइस। तिज लाग्यो तिज। अहिले चाहिँ तिजको रमझम चलिरहेछ, सपिङ गर्ने होइन, साडी लाउने त्यस्तो भइरहेछ। अनि आज चाहिँ म साथीको पसलमा के के छ तपाईँहरूलाई म देखाउँछु। फेसन ग्यालरीमा गएर अर्डर गर्नु होला। कति देख्यो
भिडियो त राम्रो बनाउने होइन के, जाद्राङ जुद्रुङ भिडियो तैँले नि राम्रो चिटिक्क पारेर गर्न आइस भने तेरो कहिले राम्रो हुने।
लास्टै खाने इन्डु भन्ने गीतमा बनाइरहेछ।
इन्डु भन्नेमा
तपाईँहरू फेसन ग्यालरीमा गएर हेर्नु है मेरो साडी लगाएको भिडियो।
अँ त्यहाँ गएर हेर्नु होला, फलो पनि गरिदिनु होला।
मैले साडी कहिले लगाएको छैन नि, तपाईँहरू देख्नु भएको छ भिडियोमा कहिले लगाएको छैन, प्रायः लगाएको छैन कि मैले।
इनु इनु
के छ के तिम्रो खबर? आराम छ जे होस्, कुर्ताहरू बिकिरहेछ, तिज लागिरहेछ होइन। ल बस ल, गएको म चाहिँ जान लागेको।
बेला बेलामा चेकिङ बस्छ के।
ठिक छ सर,
यो बाइक पुरा पड्किरहेको छ त,
यस्तै हो सर, यस्तै हो,
होइन होला? यस्तै यस्तै। कहाँबाट आउनुभयो तपाईँ?
यहीँ हो सर। सर
त्यो कागज लाइसेन्स भन्नु, त्यो कागज लाइसेन्स भन्नु।
कहाँ गयो?
पुरै पड्काउनु भएको छ।
होइन यस्तै हो सर, यो नयाँ नयाँ भएर चाहिँ यस्तो भएको हो।
के नाम हो? कति भएर किन्नु भएको?
भर्खरै भर्खरै निकालेको आफै हो।
चलाउने आफैले हो? त्यो साइड लगाउनुहोस्।
ए भगवान्, आमाको चेकमा पऱ्यो, थाहा थियो मलाई। हजुर हजुर, कतिचोटि चेकमा पर्ने यार।
धेरै पड्किरहेको छ क्या
यो अलिकति खै साइलेन्सर त राखेको छैन सर,
यो, यसको यो लेदरको कारणले।
यसले गर्दा हो लाइसेन्स।
लाइसेन्स
हजुर ल,
लाइसेन्स नभएको कहाँ हो? घर कहाँ?
यहीँ हो सर, यहीँ हो सर।
लाइसेन्स नभएको चिट काट्नु पर्ने हुन्छ, बुझ्नु भएको छ नि? तपाईँ लाइसेन्स सो गर्नु देखाउनुहोस्।
घरमै छ सर, लिन जानुपर्छ।
त्यो सुन्नु, तपाईँको घरमा लाइसेन्स छ भने तपाईँ हामीले छुटेको काटिदिने हो।
हजुर
पछि तपाईँले बिलबुक लिन आउँदाखेरि त सो गर्नुपर्छ लाइसेन्स है, बुझ्नुभयो नि?
के गर्नु सर अलिक
चिट काट्ने।
150 रुपियाँ देगा।
के नाम भन्नु म्याडम?
टोटल बुढा मगर।
आफ्नै नाममा टोटल
हजुर हजुर, धेरै भएको छैन, अब अस्ति अलिक जान भ्याएन।
बनाउनु भएको छैन होइन लाइसेन्स? के अरे नभएकोमै काट्नुपर्ने हुन्छ है त्यसो भए।
ल भर्खर चेक बस्नु भएको छ सर,
चेक भन्दा पनि हामीहरू सरप्राइज हो, हाम्रो त यो हिँडिराख्ने हो होइन।
सरप्राइज हो।
तपाईँको चाहिँ त्यो बुलेटको अलि आवाज बढी देखा भएर हामीले रोक्न खोजेको, तर तपाईँको लाइसेन्स पनि रहेनछ। अब तपाईँलाई यो
कम से कम 30 साल का तो टाइम दे।
एउटा गल्तीले धेरै गल्ती देखाउँछ रे।
होइन यो चाहिँ अलिकति त्यस्तै पड्किन्छ कि, यो नयाँ मोडेलको भएर होला, नयाँ मोडेलको अहिले अलिकति अर्कै आएको छ कि, त्यही भएर पड्किन्छ, त्यही नै हो।
होला,
अब भोलि पर्सितिर लिन आउँदा हुन्छ होला नि त होइन?
हुन्छ हजुरलाई कहिले लिन आउनु मन छ आउनु है।
ल हुन्छ सर। अब 2000 चुना लगाइहाल्नु भयो गाइस, अब 2000 चुना लगाइगयो।
भिडियो बनाउँदै हिँड्नु भएको छ क्या?
म भ्लगर हो सर, युट्युबर हो।
युट्युबर?
हजुर झन् पड्काएर हिँड्छु म त पड्काएरै हिँड्ने हो, बाल छैन। ठिकै छ, कभी कभी ऐसा होता है, चुना लाग्न पर्ता है, भागेपछि हुँदो रहेछ। बुलेट नपड्के के पड्किन्छ त यार, हो कि होइन ल भन्नु त प्यारीहरू, बुलेट नपड्के के होन्डा पड्किन्छ त ल भन्नु त। ट्राफिक सरले अब 2000 चुना लगाइहाल्नु भयो, अब के गर्ने? यस्तै छ झ्याउले जिन्दगी डाना।
साथीले नजाँदा भन्दै थियो मलाई।
प्यारी गोष्ट के गर्छौ त? अब 2000 रुपियाँ छेरिहाल्यौ, अब मोज गर। प्यारी गरिब भए 2000 रुपियाँ चिट काट्नु भनेको यस्तो मुडुमै लगाएर आइरहेछ। म्याको 2000 तिर्दा मेरो जिन्दगी जाने भयो। फेरि झ्याप्पै समाट्छ भने मलाई त है, म सोझो भएर हो क्या, मैले नरोकेर हिँड्नु पर्ने रहेछ, गाह्रो छ यार।
जुस खानु चाहिँ यस्तो खानु, आइसक्रिम खानु, आइसक्रिम।
आइसक्रिम चाट्नु अब म मुड अफ भएर बेला। म चाहिँ मेरो चस्मा लाउँछु। अनि यो चाहिँ मम्मीले युकेबाट पठाइनु भएको हो, युकेको मम्मीले पठाइनु भएको प्यारीहरू। त्यो मामालाई देखेन क्या मैले, त्यही भएर मामाहरू साइडमा दौडेको पनि म देख्छु कि यो चस्मा लगायो भने। मेरो बाइक पड्केको भएर समातेको हो रे खासमा होइन। फ्रेस हुन आएको मान्छेलाई मुडै अफ गराइदियो यार, बाटोमै मुड अफ भइसकेपछि अब के गर्नु त, अब कानुनमा त ढल्नै पर्यो, अब त्यो कानुन नियममा त अब गएन भने त त्यही गाह्रो पर्छ नि त, त्यही भएर सो चेकिङ पनि हुनैपर्छ। तर मैले चाहिँ मेरो लाइसेन्स के भएर नआएको भने सुरुको ट्रायल त मैले नै आफै बिगारेको हो होइन, प्र्याक्टिसै नगरेर ट्रायल सिधै दिन गएर एक्सपिरियन्स गर्नलाई गरेको हो। अनि अर्को ट्रायलमा म बिरामी भइदिएँ। अनि अर्को ट्रायलमा अस्ति म ढोरपाटन रुकुम कुरिरहेको थिएँ। अब 3 महिना कुर्नुपर्ने भयो। 3 महिनासम्म कति हजार जान्छ कुनि थाहा भएन। 3 महिनापछिसम्म म ट्रायल दिन्छु प्यारीहरू। सो 3 महिनाको वेटिङमा छु म। अब यो अवस्थामा दिमागै ह्याङ दामना, सुरुमै लाइसेन्स निकालेर बाइक किन्नुपर्ने रहेछ, दामना रिग्रेट भयो। तपाईँहरू त पहिल्यै लाइसेन्स निकालेर मात्रै बाइक निकाल्नु होला, म जस्तो रिग्रेट नहोस्। त्यही सजेस्ट गर्छु म तपाईँहरू सबैजनालाई। सजेस्ट के गर्छु भने पहिला लाइसेन्स निकालेर मात्रै बाइक निकाल्नु होला मेरो मायालुहरू। पहिला बाइक निकालेर लाइसेन्स नो। अहिलेसम्म मेरो बाइकले गर्दाखेरि मात्रै 9-10 हजार गइसक्यो यार। चेकिङमा पर्दा पर्दा गाह्रो छ, गाह्रो छ जिन्दगी। रुल्स बाइक चाहिँ जानुपर्छ, तर मलाई चाहिँ नगर्नु नि अब। ओ भाइ, त्यो डुमर गाउँतिर नआइज ल, चेकिङ बसेछ। चेकिङ बसेछ, मलाई समात्यो। मेरो बाइकको साउन्ड सुनाइदिन्छु ल।
सधैँ हेरिरहन्छ।
हो र, सधैँ हेर्छ?
हजुर हजुर।
कस्तो राम्रो राम्रो बहिनीहरू रहेछ।
अनि यता बाहिर रोड घुम्न आउनु भएको?
अँ, भाइरल रोड घुम्न आएको, रमाइलो भयो।
अस्ति नै पनि तपाईँ यहाँ आउनु भएको छ, म त कहिले अब भेट हुन्न क्या भनिरहेको थिएँ।
हेर्नु भएको थियो मलाई? ए
तपाईँ एउटा त्यहाँसँग आउनु भएको थियो। हजुर, एक्लै आउनुभएको कि साथीहरूसँग?
एक्लै खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
हजुर, मलाई पनि एकदम।
मेरो भ्लगहरू हेर्नु ल।
ल ल, Autograph नदिने।
Thank you so much. हजुर, अटोग्राफ त कसरी दिन्छ हौ? मैले कहिले दिएको छैन, मैले कहिले दिएको छैन।
मतलब फेसबुक चलाउनुहुन्छ?
BLACKIE BLACKIEE I.
I.
तपाईँहरूको के के छ?
मेरो शान्ति रोका मगर छ।
शान्ति रोका मगर, अनि उसको
मगर। हजुर, कान्छु माया।
कान्छु माया, अनि उसको रोशनी छेत्री।
रोशनी छेत्री।
ल, म तपाईँहरूको रिक्वेस्ट एक्सेप्ट गर्छु ल, मलाई रिक्वेस्ट पठाउनु ल।
Thank you.
होस्टेज हो तपाईँ?
हजुर,
होस्टेज हो?
के भन्नु?
होस्टेज हो?
बाई। हजुर हजुर हजुर, मेरो घर यहीँ हो।
हो? घर कहाँ? घर कहाँ? घर कहाँ?
हजुर, मेरो घर यहीँ हो, यही हो।
घर कहाँ?
हाई, सन्चै छ तपाईँ?
सन्चै हुन्छ, आराम हुन्छ।
एकदमै।
एक्लै हो आज? एक्लै आएको?
एक्लै हो?
ए हो र।
हो त नि।
के छ त अनि अरू?
ठिक छ,
क्यामेरामा हुन्छ नि तपाईँको।
क्यामेरा ठिक छ नि त, क्यामेरा भयो भने हो कि नै?
ठिक छ, ठिक छ। कहाँ जानुभएको थियो घुम्नु?
मैले हजुरको भिडियो हेरेर आउँछु कि नै।
कहाँ कहाँ जानुभएको थियो तपाईँ?
हामी यता घुम्न गएको थियौँ दुईजना बाहिर हुनुहुन्छ, चलफल चलिरहेको छ,
दुईजना मात्रै चलिरहेको छ। मेरो भ्लग हेर्नुहुन्छ हो र?
हेर्नुहुन्छ नि एकदम हेर्छु टिकटकमा भलकहरू। अरे यार विदेश हुँदादेखि लिएर अहिलेसम्म हेरिरहेको छु यार।
Thank you,
भन्थ्यो नि अस्ति, भन्थ्यो नि गरे जस्तो यहाँ हो।
होइन ठ्याक्क ओके, मैले भिडियो देखाइदिएको थिएँ तपाईँलाई।
धन्यवाद। मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला।
अरू
Thank you. एक्लै हो?
एक्लै राइडर हानिदिएर
एक्लै, साथीहरू आएन कि कोही पनि। तपाईँको नाम?
पोखरामा यता भिडियो सिडियो हेरेको छु सुशील भण्डारी मेरो
सुशील भण्डारी। अनि तपाईँको?
मेरो सन्दीप केसी।
सन्दीप केसी। आहा, सुशील भण्डारी र सन्दीप केसीजीलाई भेटेपछि एकदम खुसी लागिरहेछ मलाई। पिकनिक खान जानुभएको हो?
हजुर हजुर,
पिकनिक। अँ सानो पिकनिक
एक्लै खानुभयो त्यसो भए?
दर खाएर आएको कि।
दर, आज दर खाने दिन हो।
हजुर, होइन तर हामी अलि
कहाँ कहाँ खानुभएको?
माथि है
माथि खाएको।
माथि टुप्पामा गएर एक्लै पुगेर एक्लै खाएर आउनुभएछ यहाँ।
हजुर हजुर।
मलाई राखिदिनु भएन तपाईँहरूले?
तपाईँहरू थाहा भयो त हामी बोलाउँछौँ नि, तपाईँ आउनु थाहा भयो त।
थोरै राइडर सही हो सही हो। अरू त्यस्तै बारे राम्रो तपाईँको भलग राम्रो लाग्छ, एउटा इन्ट्रेस्ट टाइपको छ कि, किनभने चाहिँ राम्रो लाग्छ कि त्यो चाहिँ।
खुसी, thank you so much.
अनि त्यही भएर हेरिरहेको छु मैले टाइम टाइममा, किन हाम्रै दाङको चेलीलाई के के भन अलिकति जे भयो भने पनि
अस्ति हामी तपाईँको ठ्याक्कै तिनकुने चोकदेखि तलतिर भेट्दाखेरि उसले भन्थ्यो क्या, उहाँको भिडियो त हेरिरहन्छ, आउनु होस् भनेर।
तपाईँले मैले हाई गरेको थिएँ नि, थाहा हुन्छ, मुस्क मुस्कान दिनुभएको थियो नि, स्माइल दिनुभएको थियो तर लास्टै हाइट चाहिँ दामी मान्थ्यो, अलि हल्का छोटो जस्तो लाग्यो।
अँ, मैले याद गरेँ। म त दिन्छु, म त हाई गर्ने बित्तिकै मुस्कान दिन्छु म त।
अन्त
हल्का होचो रहेछु नि, अलिक अलिक घटेर होला,
हाइट चाहिँ दामी मान्थ्यो त्यो टाइममा के, ट्याक्क हेरेको थिएँ, बाइकमा
अलिक अलिक।
ठिक छ त, ठिक, दामी छ त, दामी छ त, जे भयो नि दामी छ।
थियौँ नि हामी पनि, बाइकमा थियौँ, ट्याक्क हेर्दा चाहिँ दामी लाग्थ्यो मलाई।
Thank you.
भेट
ओ ल, स्वागत छ जहिले लाइफमा मात्र होइन, मेरो लाइफमै स्वागत छ तपाईँलाई।
गर्नु है।
एकचोटि ह्यान्डसेक सही दामी भन्नुभयो यार अहिले त।
हो के होइन त, होइन त, ल होइन त। अनि यस्तो सुनसान, यस्तो आनन्द लाग्छ मलाई मायालुहरू। अब त्यही हो, बाइक छ, के गर्नु, बाइक भर मात्र के काम, पुतो नभएपछि। अब तपाईँहरूको प्यारी घोस्ट होइन, अब बुलेटमा बाइकमा हिँड्छ होइन, अब कस्तो स्ट्यान्डर्ड पारा देखाउँछ, कस्तो एटिट्युड देखाउँछ, त्यस्तो टाइपको नसोच्नु होला होइन। अब एउटा मेरो बच्चैदेखिको एउटा सपना हो बाइकमा हिँड्ने त, बाइक चलाउने त होइन। त्यो सपना एउटा आफ्नो हबी चाहिँ यसो फाइनली पुरा गरेँ होइन। अब जेस गरिरहेको छु, अब मजाक पनि चाखिरहेको छु होइन, त्यही नै हो। मालहरू म चाहिँ जान लागेको। यहाँको रोड हेर्नु नि तपाईँहरू है, कस्तो दामी छ। अब म चाहिँ एकछिन ड्राइभिङ सेन्टर छिर्नै पर्ने हुन्छ। ड्राइभिङ सेन्टर फाइनली आयो। अब यहाँनिर हो कि को हुनुहुन्छ दाइ? हुनुहुन्छ यहाँ? हुनुहुन्न कोही पनि? एउटा क्वेसन सोध्न आएको, सोधौँ एकचोटि।
प्लिज।
त्यो लाइसेन्स सबै त्यो अस्तिको लाइसेन्समा म गएन क्या, बिग्रियो सबै होइन। अब त्यसपछि कति पुर्नुपर्छ?
त्यो एप्लिकेन्ट आइडी दिएर फेरि ट्रायल काट्ने, अनि त्यो भयो भने अब आउने ट्रायलमै नाम इन्क्लुड भएर आउँछ। जुन दिन पर्छ त्यही दिन दिने। अब चाहिँ पैसा मात्र तिर्न जानुपर्छ के।
ए पैसामा तिर्न जानुपर्छ। त्यो के भन्छ, के भन्न लाग्थेँ बिर्सेँ हौ, के कुरा गर्न लाग्थेँ बिर्सेँ क्या।
प्लिज एकछिन बस्नु नि त, चलाउँदै गर्नु, हामी यहीँ छौँ। सम्झ्यो भने त्यो अर्को दाइलाई सोधेर जानु नि, नभए मलाई नि अर्को राउन्डमा रोक्दा हुन्छ है।
ल ल आउनु न, हुन्छ म यहीँ कुर्छु।
हेर यिनी पनि ब्लकमा आएछन्, यिनी पनि देख्दैनन् फेरि।
हो र
अस्ति लगायो भने नि यिनलाई तलसम्म लगाएको थाहा पाएको छैनन् होला।
चिन्नु किन
ब्लकमा छन् त, हामी पनि खुसी भएको थियौँ, गोविन्द भाइ पनि मिडियामा भनेर।
यहाँ तपाईँको फोटो खिच्छु कि अब म तपाईँको फोटो हेर्दै बस्छु ल।
Thank you very much. मेरो टिकटक चाहिँ छ शरण 75 छ, अनि मैले सर हजुरलाई फलो पनि गरेँ।
अँ म ब्याक गर्छु ल। ल खुसी लाग्यो दाइ, भोलि आउँछु ल साँझतिर।
ल हुन्छ, काटेको म तपाईँसँग भेट्छु भन्ने विश्वास
हो र, मलाई नै खुसी लाग्यो एकदमै, thank you.
Photo खिच्यौँ न भने
फोटो खिच्ने ए हुन्छ। दोस्तै भएको छ आज दिनभरि डुल्या डुली छु म। कता खिच्ने यतै?
तपाईँको ब्यागमा खिचिदिउँ न।
ल हुन्छ। फोटोमाथि फोटो है। अब पासपोर्ट साइजको खिच्नुपर्छ क्या हो। दाइ बाई। मैले चाहिँ भाइहरू भेटाएको थिएँ कि ड्राइभिङ सेन्टरमा। भोलि कन्टिन्यू होला नि त, यही टाइम हो, यही टाइम हो भोलिको कन्टिन्यू। कति बजी हो आउने? यही टाइममा हो। भोलि भेटौँला ल। ठिक छ एनएस, ठिक छ भाइ। कहाँदेखिको जाने?
सिधा तपाईँ
अँ सिधै तलतिर, म पनि तलतिर जाने हो, बजार निस्किने हो क्या। पार्किङ आज त 2000को चिट काटेछ, डुल्न पायो बजारैभरि, पट्काउँदै हिँड्ने हो। कता हो जाने? कता हो? साइड लाइट बालेछ, कता हो जाने? ल जानु ल बाई, मेरो यता काम छ। बाई बाई, सी you, भोलि भेटौँला। बाई बाई, अलि अगाडि आऊ। बाई बाई, भोलि भेटौँला ल, बाई। चाहिँ किड्सको मल चलिरहेको छ त्यहाँनिर, बजार पुरै भिडभाड चलिरहेको छ त्यहाँनिर, मजा आउँछ यार यस्तो भिडभाड। मम्मी मेरो त चिट काट्यो यार। I drop. मेरो घर यहाँनिर होइन, दुई पाइला हिँड्ने बित्तिकै हस्पिटल छ कि, नजिक हस्पिटल हुँदा पनि सजिलो हुने कि होइन। हेर्नु न त्यहाँनिर मासु चोरेर खान्छु भनेर हेर्नु न, पाक्ने बित्तिकै दौडेको हेर्नु न।
यहाँ छिराएछ। होइन के मैले टमाटर।
यो कपडा चाहिँ अस्ति मलाई युकेको दिदीले पठाइदिनु भएको हो होइन, एकजना दिदीले पठाइदिनु भएको यो कपडा चाहिँ। यो बिचमा अलिकति खाल्डो देखिन्छ, त्यही भएर मैले नलाएको हो।
के खाल्टो देखिन्छ?
बिचको
ऊ थाङ्ना हाल्न,
सीमा देखिन्छ कि बिचमा सीमा देखिन्छ।
थाङ्ना हाल्न, थाङ्ना।
वारी एउटा ढुङ्गा, पारी एउटा ढुङ्गा, बिचमा नाला देखिन्छ क्या प्यारीहरू। आमाले चाहिँ यसरी पकाउनुहुन्छ प्यारीहरू चुलोमा।